आजभोलि त फोटो पनि भएरै छैन। फोटो खिच्यो भनेर मक्ख पर्यो, टाउको आफ्नो जिउ अर्कैको राखेर निकालिदिएर गयो। त्यो दाइलाई प्रोग्रामको मतलबै छैन, रातो लुगा लगाएर हिँडेछ। काठमाडौँतिर हिँड्यो भने साह्रै लहरे लहरे गर्छ। ए नमस्कार, ए नमस्कार हजुर। त्यो माथि बस्नेले मलाई मात्रै देखायो होला, त्यहाँ त्यो सुने जस्तो लाग्ला। अन्त त अलि सानै भएर अलि सानो सानो देखियो जस्तो लाग्थ्यो, यहाँ त ठुलाका पनि केही लाग्दैन। ठाउँै ठुलो, यति धेरै ठुलो ठाउँ, मलाई त नेपालबाट मान्छे पनि टन्नै लिएर आउनु पाए हुन्थ्यो जस्तो लाग्छ। सम्पूर्ण अति आदरणीय यो कार्यक्रममा पाल्नुहुने, यो कार्यक्रमलाई स्पोन्सर गर्नुहुने र यो कार्यक्रमको टिकट जति भए पनि म पैसा लगाएर मान्छे हो 200 हाल्छु भनेर अगाडि बस्नुहुने। तेरो टिकटको मतलब छैन, 100 रुपियाँ लिया भनेर ठ्याक्क दिएर अगाडि बस्नुहुने अर्को अतिथिज्यूहरू, पैसा दिने तर कार्यक्रम हेर्न नआएर घर सुतिरहने ज्यूहरू र यो कार्यक्रमको टिकट जति छ त्यति किन्छौँ हामी, पैसा कमाउन आएका हौँ, हामीले धेरै कमाउने छैनौँ भनेर ट्याक्क टिकट काटेर आउने तपाईँहरू। र के का टिकट मिले त्यसै छिरिन्छ, नमिले घरतिर छिरिन्छ भनेर झुकेर बसेर फुत्त छिर्ने ज्यूहरू, त्यो पनि गाह्रै काम हो। आमामा यी नानी कसको त? सलाम अलैकुम। वालेकुम सलाम, शुक्रान। ए हजुरको हो, हाम्रै दिदीबहिनीको रहेछ, हामीले गर्नु। अब म फेरि पनि कतार आउने अवसर पाएँ। म सबै आयोजकज्यूलाई, विशेष गरी प्रकाश दास मानसजीलाई, त्यसै गरी रूपेश यादवजी, अजितजी, शक्ति दाई लगायत यो कार्य।